मुख्य गरी त्रिपुरासुन्दरी गाउँपालिकावासी करिब 70% कृषिमा आबद्ध कृषक दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो खुसी दिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र यहाँका गाउँपालिकामा र उपाध्यक्षको तर्फबाट विशेष बधाई दिन चाहन्छु। सेवा केन्द्र निर्माण मुख्य भूमिका खेल्नुहुने माननीय मन्त्रीज्यू र माननीय मन्त्रीज्यू योजना आयोगका शाखाका विशेष र त्रिपुरासुन्दरी गाउँपालिकाका कृषि शाखाका प्रमुखज्यूलाई म गाउँपालिकाको उपाध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष स्रोत साधनको बावजुद धेरै स्थानीय तहहरूमध्ये त्रिपुरासुन्दरी गाउँपालिकाको अत्याधुनिक ल्याब सहितको सेवा केन्द्र पाउनु भएकोमा म र त्रिपुरासुन्दरी गाउँपालिकावासीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मौका यही नै हो, हामीले सेवा बढी लिनको निम्ति म दाजुभाइ दिदीबहिनी सबैलाई र विनम्र अनुरोध गर्दछु, किनभने सेवा चाहिँ आयो, तपाईँ हामीले सेवा लिएनौँ भने त्यो अर्थको अनर्थ हुन्छ। त्यसले गर्दाखेरिमा यो ल्याब सहितको म यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्रीज्यूलाई र ल्याब सहितको डाक्टर सहितको अन्य खालका कर्मचारीहरू पनि म यही सभाबाट, यही मञ्चबाट, यही र कार्यक्रमबाट डाक्टर सहित यो र गाउँपालिकामा विभिन्न खालका विज्ञ व्यक्तिहरू पठाइदिनको निम्ति म अनुरोध गर्दछु। म अलिकता यो र धन्यवाद दिनभन्दा बाहिरबाट धादिङको त्रिपुरासुन्दरी गाउँपालिका र जलजलेबाट यो आरुघाट जोड्ने मध्य पहाडी हुलाकी राजमार्ग के भन्छ, यसलाई माननीय मुख्यमन्त्री, माननीय मन्त्रीज्यू र यो सभाका विशिष्टज्यूहरूलाई पर्सिको 15 गते सङ्घीय बजेट आउँदैछ, यहाँहरूले यो बाटो छुटाउनु भएन, बाटोको लागि पहल गर्नुहोला। र अर्को बुढी गण्डकीले थिलथिलो पारेका र त्रिपुरासुन्दरी वासीहरूको घाउमा मलम लाउनको निम्ति, पुनर्वासका निम्ति, बाटोघाटोको निम्ति, बाँकी रहेको रकमको निम्ति र बुढी गण्डकीमा पनि बजेट राख्नको निम्ति पहल गर्नको निम्ति म गाउँपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट विनम्र अनुरोध गर्दछु। यो खालका कुराहरू गर्दै सम्पूर्ण त्रिपुरासुन्दरी गाउँवासी, कृषक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस सेवा केन्द्रबाट प्रदान गरिने सेवा चाहिँ हामीले उच्चतम बढीभन्दा बढी सेवा लिनको लागि अनुरोध गर्दै म प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई त्रिपुरासुन्दरी गाउँपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै यो मञ्चबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, अभिवादन।
आज हामी धादिङ जिल्लामा पहिलो अत्याधुनिक कृषि र भेटनरीको भवन उद्घाटन कार्यक्रममा छौँ। यसले अवश्य पनि त्रिपुरासुन्दरी गाउँपालिका मात्रै नभइकन गोर्खा जिल्लाको आरुघाट गाउँपालिका लगायत धादिङ जिल्लाको ज्वालामुखी, नीलकण्ठ, गङ्गा जमुना आसपासका सेवाग्राही साथीहरूले यहाँबाट सेवा लिन सक्नुहुन्छ। यसलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका आदरणीय चन्द्रप्रसाद रिसालज्यू र माननीय मन्त्री हुँदाखेरिको कुरा गरेको छु, माननीय आदरणीय रामनाथ अधिकारीज्यूले महत्त्वपूर्ण काम गरिदिनु भएको छ। यसको लागि म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अत्यन्तै गर्मी छ यो मौसममा, तपाईहरूलाई हामीहरूको त्यति धेरै कुरा सुन्ने इच्छा छैन। आज त्रिपुरासुन्दरी गाउँपालिकाले कृषि तथा पशुपन्छी मन्त्री पाउनु भएको छ। बजेटको हामी नजिक छौँ, 15 गते बजेट भाषण आउँदैछ। त्यसको पूर्व सन्ध्यामा आदरणीय रामनाथ अधिकारी यही मञ्चबाट यो त्रिपुरासुन्दरी गाउँपालिका लगायत धादिङ जिल्लाका महत्त्वपूर्ण स्थानहरूलाई उहाँको कस्तो हेराइ छ, भन्ने कुरा हामी आतुर छौँ। मैले त्यति धेरै कुराहरू राखिनँ। यो गाउँपालिकाबाट गर्ने सम्पूर्ण कामहरूमा 2079 सालमा हामी निर्वाचित भइसकेपछि हाम्रो टिमले गर्न पर्ने काममा कुनै पनि कन्जुसाइ नगरिकन भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, खानेपानी विभिन्न ठाउँमा गर्न पर्ने काममा हामी अग्रक्रम तरिकाले हामी लागिरहेको छौँ। अवश्य पनि हाम्रो यसको रिजल्ट राम्रो आएको छ भन्ने आम समुदायले हामीलाई भन्नुभएको छ। तपाईहरूले गरेको काममा हामी खुसी छौँ भन्ने आम समुदायहरू हुनुहुन्छ। तर पनि हाम्रो यो भूगोलमा गर्नुपर्ने कामहरू धेरै छन्। गाउँपालिकामा आउने बजेट कम छ, सङ्घ र प्रदेशबाट हेर्नुपर्ने कामहरू धेरै छन्। त्यसको लागि आदरणीय रामनाथ अधिकारीज्यूलाई नगरी नहुने कामहरू हाम्रो यो धादिङ जिल्लाको त्रिपुरासुन्दरी गाउँपालिकाबाट गङ्गा जमुना जोड्ने बाटोको लागि म विनम्र अनुरोध गर्छु। यो बाटो चाहिँ दैनिक 8-10वटा चाहिँ प्राइभेट गाडीको कुरा नगरौँ, समुदायलाई बोक्ने बसहरू यो बाटो हिँड्ने गरेको छ। बर्खाको समयमा अत्यन्त बिजोग छ, एम्बुलेन्स चलाउनलाई अत्यन्त अप्ठ्यारो छ। त्यसै गरी हाम्रो धेरै समयदेखि ओझेलमा परेर बसेको कास्टे खोलाको पुलको बारेमा आदरणीय मन्त्रीज्यूले केही न केही कुराहरू आज यहाँ अवश्य बोल्न पर्ने अवस्था छ। विगत लामो समयदेखि हामी त्यसको पछि लाएर हिँडेको छौँ। सधैँ हुन्छ हुन्छ भन्ने हो कि हुँदैन भन्ने हो, तपाईँहरूले यहाँ क्लियर रूपमा भनिदिनु पर्ने आवश्यकता छ। यो पुलबाट चाहिँ गङ्गा जमुना गाउँपालिकाको आदि भूभागदेखि गोर्खाको आदि भूभाग समेट्ने यो पुलको कामको लागि के कति प्रगति भइरहेको छ, मन्त्रीज्यूको मुखबाट सुन्न पाए हामी सबै आभारी हुने थियौँ भन्ने कुराहरू राख्न चाहन्छु। यहाँ धेरै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, मैले सम्झिनै पर्ने व्यक्तित्वहरू यहाँ त्रिपुरासुन्दरीबाट धेरै व्यक्तित्वहरू हुनुहुन्छ, आज यहाँ उपस्थित हुनुहुन्न। यो गाउँपालिकालाई अत्यन्तै माया गरेर सदैव यो गाउँपालिकालाई शिरमा राखेर यो गाउँपालिकाको विकासको लागि दिनरात नभनिकन खट्नुहुने आदरणीय यसै गाउँपालिकाका नेता आदरणीय बागमती प्रदेशका प्रवक्ता आदरणीय तिलक रुवाली, त्यस्तै गरेर आदरणीय पूर्व मान्य आदरणीय जगत सिंह खडा, आदरणीय बासु तिमेलसेना, आदरणीय फणिकान्त दाई, आदरणीय खेम लोनी लगायत उहाँहरूले यो त्रिपुरासुन्दरीलाई अत्यन्तै महत्त्व दिएर उहाँहरूले धेरै ठाउँमा बजेट विनियोजन पनि गर्नुभएको छ। आफ्नो पावर पहुँच भएको बेलामा म उहाँहरू सम्पूर्णलाई पूर्ण धन्यवाद दिँदै यो कार्यक्रमबाट अहिले म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
माथिबाट एक वर्षको लागि जनशक्ति कर्मचारी सहित बजेट आउने हुन्छ र अर्को वर्ष सबै बजेट चाहिँ बजेट नपठाएर कर्मचारी चाहिँ राख्नु, तर स्थानीय तहले चाहिँ व्यवस्थापन गर्नु बजेट रकम तलबको भनेर पठाउनुहुन्छ। त्यो हिसाबले हामीलाई चाहिँ धेरै मार परिरहेको छ। अहिले प्रधानमन्त्री हिजो चाहिँ प्रधानमन्त्री कार्यक्रमको अहिले त्यो समस्या छ। हिजो हाम्रो चाहिँ मेडपा कार्यक्रमको त्यो अफिस कार्यालयको त्यो समस्या थियो र अनि हाम्रो पञ्जीकरण शाखाको हाम्रो त्यो समस्या थियो। धेरै समस्याहरू त्यो भइरहेको छ। एक वर्षको लागि मात्रै होइन, यो सदाभर सधैँको लागि चाहिँ यो व्यवस्थापन गरिदिनु हुन मैले मन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्दछु। र यो जिल्लाकै नमुना भवन र यो सुविधा सम्पन्न भवन, यो ल्याब सहितको भवन भएको हुनाले यहाँको सिङ्गो अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, त्रिपुरासुन्दरी मात्रै नभइकन सिङ्गो धादिङको उत्तरी क्षेत्र गोर्खाको कतिपय गाउँपालिकाहरूले पनि यो चाहिँ उपयोग गर्न यहाँबाट चाहिँ सेवा लिन सक्ने कार्यालय भएको हुनाले यो भवनको महत्त्व राखेर सम्पूर्ण किसानहरूले चाहिँ यसलाई उपयोगमा ल्याइदिनु हुन र सेवा लिन आइदिनु हुन पनि मैले यहाँहरूलाई अनुरोध गर्दछु। र यो भवन बनाउने सिलसिलामा जस जसले जहाँ जहाँबाट जति सहयोग गर्नुभयो सम्पूर्णमा यो भवन अहिले उद्घाटन गर्ने क्रममा यहाँहरूले चाहिँ गर्नुभएको सहयोग यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ यसै यो भवन कसैले चाहिँ यत्तिकै आएको होइन, यो धेरै सङ्घर्ष र मेहनत पछि चाहिँ यो भवन यहाँ आएको हो, किनभने यो जिल्लामै नमुना भवन बनेको छ। र थोरै अलिक अर्को कुरा, हामी बुढी गण्डकी डुबान क्षेत्रको हामी बुढी गण्डकी प्रभावित पनि भएको हुनाले 5 वर्ष 6 वर्ष पहिला कतिपयले किसानहरूले आम जनसमुदायहरूले चाहिँ मुआब्जाहरू घर जग्गा गोठ बोट बिरुवाको लिइसकेको छ र अर्कोले 7 वर्ष पहिला लिइसकेको कुराहरू 7 वर्षपछि पनि कतिपय छुटेको छ र त्यो हाम्रो आफ्नै क्षेत्रका माननीय मन्त्रीज्यू भएको बेलामा यो छुटेका जग्गा जमिन घर गोठ बोट बिरुवाको रकम पनि जनताले पाउनको लागि यहाँले चाहिँ आवाज उठाइदिन मैले यहाँलाई चाहिँ अनुरोध गर्दछु। र हाम्रै आफ्नै क्षेत्रका मन्त्रीज्यू भएको बेलामा बजेट आउँदैछ, त्यो बजेट त कति आउँछ हामीले आशा गरेका भन्दा बढी आउँछ जस्तो हामीलाई लागिरहेको छ। त्यो आएपछि हामीले उहाँलाई चाहिँ गुणगान गाउँला उहाँको कसरी आउँछ बजेट, किनभने हाम्रो क्षेत्रको चाहिँ हाम्रा चित परिचित सांसद चाहिँ अहिले मन्त्री हुनुभएको छ। र अर्को कुरो, यो हाम्रो मध्य पहाडी लोकमार्ग अन्तर्गत यो जलजले आरुघाटको चाहिँ यो सधैँ विवाद किन हो? तपाईँ आफै यो क्षेत्रको सांसद हुनुहुन्छ र तपाईँ आफै क्याबिनेटको मन्त्री हुनुहुन्छ। कुन चाहिँ मन्त्रालयले के गरेर चाहिँ यसलाई यो काम हुन पर्ने हो, विकास निर्माणका कामहरू? यो हामीले सुनेका छौँ, यो पक्की बाटा पिच बाटाहरू 8 वर्षको अवधि हुन्छ भन्छ र त्यो तपाईँको चाहिँ 8 बुढी गण्डकी सुरु हुँदा पनि 10 वर्ष 12 वर्ष लाग्छ तयार हुनलाई भन्छ। त्यो हिसाबले पनि बुढी गण्डकी भोलिबाटै सुरु हुँदा पनि त्यो बिचको आयु त सकिने होला। त्यो हिसाबले यो बाटोलाई पनि यहाँहरूले चाहिँ निर्माणको लागि चाहिँ पहल गरिदिनु हुन म मान्य मन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्छु। र समग्रमा उपस्थित हुनुभएका सम्पूर्णमा यो त्रिपुरासुन्दरी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा यहाँहरूलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै यो भवनको निर्माण सुरुदेखिको अन्तिम चरणसम्म जसले सहयोग गर्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ मैले यहीँ बिट मार्छु। हस्त नमस्कार।
म आग्रह गर्न चाहन्छु कृषि मन्त्रीज्यूलाई, तपाईँको कार्यकालमा कम्तीमा यो उत्पादन वितरण र बजारीकरणको सम्बन्धमा तपाईँले चाहिँ एक वर्ष हाराहारी हुन लाग्यो मन्त्रालय सम्हालेको। अब यो हाम्रो अहिले गठबन्धन अनुसार यो करिब करिब यही सरकार करिब अर्को थप एक वर्ष 12-14 महिना जान्छ, त्यसपछि चाहिँ 7 बुँदेका आधारमा चाहिँ एउटा सहमति पनि छ, यो घाम जत्तिकै छर्लङ्ग छ। त्यसो हुँदा तपाईँले चाहिँ कम्तीमा आफ्नो यो अवधिमा चाहिँ के छ भने धेरै चिज गर्न नसके पनि नीतिगत रूपमा चाहिँ कम्तीमा रामनाथ अधिकारीको पालामा कृषि क्षेत्रमा यो निर्णय भयो र त्यो निर्णयको कारणले गर्दा एक दशक पछाडि चाहिँ यो निर्णयको प्रतिफल आउँदाखेरि यो निर्णय चाहिँ त्यति बेला रामनाथ अधिकारी भएको बेला भएको कारणले आज कृषि क्षेत्रमा आयातमा यति घट्यो भन्ने खालको अवस्था सिर्जना हुन सक्यो भने त्यो चाहिँ मलाई लाग्छ दूरगामी असर पार्ने निर्णय हुन सक्छ। म त्यसका निम्ति चाहिँ आदरणीय मन्त्रीज्यूलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूको बिचमा मैले धेरै विषयवस्तुहरू भन्नु छैन।
प्रभावकारिताको कुराहरू, यसको अनुगमन, नियमन, यसको मूल्याङ्कन, यसलाई चाहिँ अझै प्रभावकारी गर्ने कुराहरू तिनै तहको सरकारको त्यति नै महत्त्वपूर्ण भूमिका छ। सङ्घीय सरकारले पनि गर्न सक्छ, प्रदेश सरकारले पनि गर्न सक्छ, अझै प्रत्यक्ष कृषकको घरसँग जोडिएको जुन एउटा सरकार, गाउँपालिका, वडापालिका धेरै नजिकसँग जोडिएको छ। हरेक किसिमका कृषिका समस्याहरू, पशुपालनका समस्याहरूलाई बुझेर हामीले हाम्रा कृषक वर्गको एउटा व्यवसाय कृषि र यो आयार्जनमूलकमा लानतिर लागौँ। मैले यसमा धेरै कुराहरू बोलिनँ। थप कुरा हाम्रो माननीय मन्त्रीज्यू, उहाँ अहिले कृषि तथा पशुपन्छी विकास मन्त्री हुनुहुन्छ मन्त्रालयको हिसाबले। त्यति मात्र होइन, उहाँ हाम्रो क्षेत्रको सांसद पनि हुनुहुन्छ। यहाँका विकासका कृषि बाहेक अन्य कुराहरूमा पनि उहाँको ठुलो महत्त्वपूर्ण योगदान हुन्छ। धेरै कुराहरू अघि उठेको छ। मैले बुढी गण्डकीको प्रसङ्ग फेरि जोडेँ। मध्य पहाडी लोकमार्ग किन अन्यौलको अवस्था हुन्छ अहिलेसम्म? हामीलाई त यतिसम्म मर्का छ। हाम्रो त्रिपुरा सुन्दरीको 1 2 4 5 6 7 4 को 5 को सानो भूभाग छ, बाँकी 6वटै वार्डको धेरै ठाउँ डुबानमा पर्छ, जुन कृषिका हिसाबले धेरै उत्पादन हुने राम्रा राम्रा फाँटहरू छ। त्यो फाँटहरू अनि हाम्रो चक्रपथ त्रिपुरासुन्दरी स्तरीय चक्रपथ बाटो छ। हामी बजेट माग्न जान्छौँ, डुबानको कुरा नगर्नुहोस् है भन्छ। बजेट दिने क्षेत्रमा बजेट माग्न गए डुबान, अनि यो डुबान चाहिँ कहिले बन्ने हो? यो आयोजना कहिले बन्ने हो? एकमुष्ट आवाज उठाइदिनुहोस्, आयोजना भोलिबाटै बन्नुपर्छ, कुरा निकालिदिनुहोस्। बजेट अधिवेशनको बेला छ, बजेट सुनिश्चित होस्। बजेट माग्न गयो, डुबानका कुराले अवरोध गर्ने, डुबानमा क्षेत्रमा परेका कृषि, पशुपालन, धार्मिक स्थलहरूमा परेको बजेट डुबानका उजुरी र बाजुरीका कारणले हाम्रो आएको बजेट फिर्ता जाने, हामीले कार्यान्वयन गर्न नपाउने, हाम्रो त अधिकांश बजेट क्षेत्र हो। त्यसो हो भने बुढी गण्डकी ख्याल ख्याल हो कि साँच्चीकै हो त? भन्नुपर्छ छिट्टै डुबान होस् अनि छिट्टै चक्रपथ बनोस्, त्यो पुनर्स्थापना हुने ठाउँहरू तोकेको ठाउँमा पुनर्स्थापना हुन सुरु गरोस्। माननीय मन्त्रीज्यू, धादिङ र गोर्खाका सांसदहरूलाई विशेष हामीले धेरै अनुरोध गरेका छौँ। यो आयोजनाले मध्य पहाडी लोकमार्गको अन्यलता, हाम्रा विकासका बजेटहरू डुबानमा नभाग भन्ने माग्न जाने चाहिँ कहाँ हो त? उजुरी परे बजेट फिर्ता जाने, डुबान भनेर बजेट नै नहालिदिने अनि डुबानको काम पनि सुरु नहुनु त त्योभन्दा हाम्रो लागि अन्यायपूर्ण काम यो सरकारबाट के हुन सक्छ? त्यसकारण यसमा विशेष कुरा उठाइदिनु होला। यो डुबानको विषयमा हामी धेरै पीडित छौँ। गोर्खा र धादिङ साबिकका 28 गाविस, अहिलेका 7 गाउँपालिका नगरपालिकाहरू गरेर। त्यस्तै अर्को छ यहाँ सिँचाइका कुराहरू। लगभग यो चाहिँ भूगोल पहिल्यैदेखि जुन एउटा सर्वेक्षण भएको हुँदा मैले बाँकी 5वटा वार्ड छोडेर मैले 5वटा वार्डलाई व्यवस्थाको कुरा गरे होइन। सल्यानटार सिँचाइको लागि एउटा डिपिआर भएको छ। केही बजेट अघिल्लो आर्थिक वर्षहरूमा पनि छुट्टिएको हो। यो आर्थिक वर्ष पर्सि जेठ 15 गते चाहिँ सङ्घीय सरकारको बजेट अधिवेशनको दिन हो। यसलाई एउटा सिँचाइको लागि, यसलाई व्यवस्थित खेतीपातीको लागि, एउटा खेतीमा व्यवसायीकरणको लागि एउटा कृषिसँग जोडिएको कुरा पनि भयो। यसको पनि बजेट सुनिश्चितताको कुरा होला। त्यसमा पनि मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरेर यो कार्यक्रम जुन अन्तमा म के भन्न चाहन्छु भने यो भवन समुद्घाटन जसरी भएको छ त्योभन्दा बढी जोस जाँगर हौसला आम त्रिपुरा सुन्दरीको आदरणीय हाम्रो हात र मुख जोडाइदिने हामी सबै कृषक हो, कृषकले उपभोग गर्न पाओस्, सन्तुष्ट र खुसी पार्ने खालका कामहरू यो भवनबाट सेवा प्रवाह होस्। र अन्तमा यो राष्ट्रपति रनिङ सिल अन्तर्गत धादिङ जिल्लामा जिल्लाभरिको प्रतिस्पर्धामा गएर विभिन्न पदकहरू जितेर आउने विद्यालय विभिन्न भाइ बहिनीहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। त्यस्तै कक्षा 8 को आधारभूत तहको कक्षा 8 को नतिजामा विभिन्न स्थान हासिल गरेर एउटा जोस हौसला साथ जुन एउटा आफ्नो नतिजालाई उत्कृष्ट बनाएर प्रमाणपत्र लिनुहुने भाइ बहिनीहरू, अन्य भाइ बहिनीहरूलाई पनि म शैक्षिक उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। र यो भवन समयमै थालेर समयमा नै अन्त्य गरी टुङ्गाएर हस्तान्तरण गर्नुहुने यो ठेकेदार कम्पनी लगायत सम्बन्धित सङ्घ संस्थालाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यसमा कृषिका सेवाहरू पनि प्रवाह यही भवनबाट हुन्छ। पशुपन्छीको उपचार लगायत प्राविधिक सेवा परामर्शका कामहरू पनि यही भवनबाट एउटै छानामुनिबाट सेवा प्रवाह गर्न सकिने गरी यसको व्यवस्थापन गरिएको छ। र विशेष गरी यो कृषि तथा पशुपन्छी सेवा केन्द्र भवनमा प्रयोगशाला सेवा र भेटनरी अस्पताल सेवा चाहिँ यसका लागि आवश्यक उपकरणहरू जडान भएका छन्। कृषिमा विशेष गरेर माटो परीक्षण गर्ने सेवा यहाँबाट प्राप्त हुन्छ। आजका मितिदेखि यसको सदुपयोग गर्न सकिएको खण्डमा यसमा माटो परीक्षण, माटोको गुणस्तर परीक्षण गर्ने उपकरणहरू जडान गरिएको छ। त्यसै गरी कृषिको अर्को महत्त्वपूर्ण प्रयोगशाला सेवा भनेको रोग किराको परीक्षण गर्नु हो। रोग लागेको हो भने यो फङ्गसले भएको हो कि ब्याक्टेरियाले भएको हो सम्मको निर्क्योल गर्न सक्ने उपकरणहरू यहाँ छन्। त्यसै गरी बिउ बिजनको गुणस्तर निर्धारण गर्ने, शुद्धता परीक्षण गर्ने, यसको चाहिँ उमार शक्ति परीक्षण गर्ने जस्ता प्रयोगशाला सेवाहरू यहाँबाट सञ्चालन हुन सक्ने किसिमका उपकरणहरू जडान गरिएको छ। त्यसै गरी भेटनरीतर्फ हस्पिटलका सामान्य चिरफार उपचार लगायत आर्टिफिसियल इन्सेमिनेसन भन्छौँ हामीले, कृत्रिम गर्भाधारणका सुविधाहरू, त्यसै गरी जनावरहरूलाई बन्ध्याकरण गर्ने सेवा, त्यसै गरी पशु पन्छीहरूको रोग किराको पहिचान, गोबर परीक्षण लगायतका अस्पतालका सेवाहरू यहाँबाट प्रयोगशालाले दिन सक्ने अवस्थाका उपकरणहरू जडान भएको छ।
त्यसैले यसमा मैले के जोड गर्न चाहन्छु यस समारोह मार्फत भने, यस सभा मार्फत, कि पहिले पनि यहाँ कृषि शाखा र पशुपन्छीको शाखा सेवा केन्द्रबाट सुविधाहरू उपलब्ध भइरहेको हो, तर अबका दिनबाट त्यो सेवा गुणस्तर विशिष्टीकृत सेवाको रूपमा परिवर्तन हुनेछ र किसानहरूले यस विशिष्टीकृत सेवाबाट आफ्नो लागत घटाउन सक्नुहुनेछ भने उत्पादन वृद्धिको लागि यथेष्ट किसिमका प्राविधिक परामर्श सेवाका कामहरू पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब मैले धेरै भन्नुभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा भनेको यो भवन वातावरण मैत्री छ। के अर्थमा छ भने यसमा एउटा हाम्रो यहाँ हामीले भवनको भित्र मात्रै हेऱ्यौँ, बाहिर हामीले यसको अवलोकन गऱ्यौँ भने यसमा वेस्ट डिस्पोजलको लागि एउटा वैज्ञानिक व्यवस्थापन गरिएको छ, फोहोर मैलाको व्यवस्थापन। त्यसै गरी बायोलोजिकल वेस्ट डिस्पोजल पिट छ यसमा। त्यो भनेको के हो भने पशुवस्तु सङ्क्रामक रोग लागेर ल्याएका पशुवस्तुहरूको यदि उपचारकै क्रममा मृत्यु भयो भने त्यसलाई बाहिर कहाँ फाल्ने, त्यसबाट विभिन्न किसिमको सङ्क्रामक रोगहरू फैलिन सक्छन्। त्यसैले त्यसको राम्रो किसिमले व्यवस्थापन गर्न सकियोस्, रोग किरा फैलिन, रोग फैलिन नपाओस्।
आम नागरिकले, कृषकले पनि यो भवनबाट सेवा प्राप्त गर्न सक्नेछन्, त्यो हामीले आशा लिएका छौँ। त्यसमा हामी तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यहाँ धेरै कुरा निस्कियो। यो भवन बनिसकेपछि धेरै ठाउँमा चाहिँ बडो भवन बन्छ, तामझाम पनि गरिन्छ, तर एक वर्षबाट हेर्दा माकुराको जालो लाग्छ। यो जनप्रतिनिधिहरूलाई कहिलेकाहीँ गिज्याइरहेको पनि हुन्छ। यो भवन यति प्रविधियुक्त भवन बनेको छ, यो भित्र पशुपक्षी सेवा लिन सक्ने, त्यस्तै कृषिका पनि धेरै ल्याबहरूको पनि टेस्ट गर्न सक्ने, माटो परीक्षण हामीले हेटौँडा पोहोर झन्डै 7 लाख रुपियाँ 8 लाख रुपियाँ खर्च गरेर हेटौँडादेखि सवारी गाडी लिएर आएर चाहिँ हामीले माटो परीक्षण गऱ्यौँ। तपाईँको यही माटो परीक्षण गर्ने सुविधा यहीँ प्राप्त भएको छ। कमसेकम यहाँभित्र भएका प्रविधिहरू यो स्थानीय तहले प्रयोग गर्न सकोस्, यहाँको आम नागरिकले प्रयोग गर्न पाउन् र यो भवन बनिसकेपछि, प्रविधियुक्त भवन बनिसकेपछि कृषि र पशु क्षेत्रमा लाग्ने कृषकहरूले यहाँबाट सुविधा प्राप्त गर्न सकेका छन् भन्ने अनुभूति दिने गरी यो यहाँको स्थानीय सरकारले काम गर्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, आज त्यो सौभाग्य मिल्यो। हुन त मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, मैले पटक पटक भेटेँ तर त्यो सौभाग्य मिलेको थिएन। धेरै साथीहरूले योजना माग्नुभयो, आदरणीय मन्त्रीज्यूसँग म योजना चाहिँ माग्दिनँ यो मञ्चबाट, किनभने यही गाउँपालिकाको आदरणीय अध्यक्षज्यू, म स्वयं र यहीँ हुनुभएको छिमेकी गाउँपालिका अध्यक्षज्यूले हामीले मुख्यमन्त्रीलाई भनेका छौँ, खबरदार मुख्यमन्त्रीज्यू, तपाईँले तपाईँको जिल्लामा मात्रै बजेट विनियोजन गर्नुभयो भने हामी अम्लो ठाडो बनाउँछौँ भनेका छौँ। हामीले भौतिक योजना मन्त्रीलाई भनेका छौँ, काठमाडौँ जिल्लामा मात्रै बजेट हाल्नुभयो भने खबरदार भनेका छौँ। त्यस्तै कुन्दन कापले अर्थमन्त्रीज्यूलाई भनेका छौँ, दोलखामा मात्रै बजेट लैजानु भयो भने खबरदार भनेका छौँ। आदरणीय कृषि मन्त्रीज्यूलाई धादिङमा मात्रै बजेट ल्याउनु भन्दिनँ म, तर नीतिगत कुरा, जुन कुरा नीतिगत कुरामा लेखेका छन् ती कुरामा तपाईँले संस्थागत निर्णय गर्नुहोस्, त्यो कुरामा तपाईँले मन्त्री परिषदमा कुरा उठाउनुहोस्। आज म भन्दैछु, यही धादिङमा विशेष गरेर बुढीगण्डकी जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजनामा अर्थ मन्त्रालय गत आर्थिक वर्षमा 50 करोड रकम विनियोजन गर्यो। अहिलेसम्म 50 करोड रुपियाँ अर्थ मन्त्रालयले दिएको छैन र स्थानीय तहमा परेका उजुरीहरूको फाइल खोलिसकेको छ। त्यो 50 करोड रुपियाँ आएको भने अहिले जसले मुआवजा पाउनु भएको थिएन उहाँहरूले मुआवजा पाउनुहुन्थ्यो, उहाँहरूले अर्को व्यवस्था गर्न सक्नुहुन्थ्यो। अहिलेसम्म त्यो बजेट, अहिलेसम्म अर्थ मन्त्रालयले त्यो विनियोजन गरेको बजेट निकासा छोडेको छैन। यस्ता विषयमा कुरा उठाइदिनु पर्यो। हामीले नीति बनाउँछौँ, कानुन बनाउँछौँ, ऐन बनाउँछौँ, कार्यान्वयनमा हामीले अप्ठ्यारो पार्छौँ। कर्मचारी साथीहरू कतिपय ठाउँमा स्थानीय तहको प्रमुख र जनप्रतिनिधिको बीचमा समस्या परेको छ। हामी कानुन एकातिर बनाउँछौँ, आदेश अर्कोतिर गर्छौँ। हामीले बनाएका कानुनहरू कार्यान्वयन गरेको गरेनौँ, यो विषयमा संवेदनशील बन्नका निम्ति म आग्रह गर्न चाहन्छु। अर्को कुरा, तपाईँ क्याबिनेटको मन्त्री भएका कारणले अर्को कुरा भन्छु, हामी स्थानीय सरकारले बजेट विनियोजन गर्ने, खर्च गर्ने, हामीले बनाउने योजनाहरू भनेको विशेष अनुदानको रकम हो। विशेष अनुदानको रकम पनि अहिले पनि अर्थ मन्त्रालयले कटौती गरेको छ। स्थानीय तहलाई दिने विशेष अनुदानका रकमहरू कटौती गरेको छ। वित्तीय समानीकरणका रकमहरू कटौती गरेका छन्। वित्तीय समानीकरणको रकम जो स्थानीय सरकारले खर्च गर्न पाउँछ विनियोजन बजेटहरू, जसलाई हामीले असारको मसान्तमा नै योजना छुट्याएर हामीले योजनाहरू पठाइसकेका छौँ, त्यस्ता योजनाहरूमा हामीले खर्च गरिसकेका कारणले गर्दा वित्तीय समानीकरणका रकमहरू यथाशीघ्र गाउँपालिकालाई पठाइने रकमहरू कट्टा नगर्नका निम्ति यहाँले आग्रह गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। तपाईँको पालामा धादिङ जिल्ला मात्रै होइन, समग्र देशले कृषि क्षेत्रमा आमूल परिवर्तन लिने गरी काम गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मैले सुनेको छु अहिले पनि भारतबाट थुप्रै भैँसी र राँगाका मासुहरू आयात हुने गरेको छ। तपाईँले त्यसलाई निरुत्साहित गर्नु पर्यो। भारतबाट आउने मासुजन्य पदार्थहरूलाई निरुत्साहित गर्ने, यहाँबाट बाहिर पठाउन सक्ने गरी यही कृषि पालनको निम्ति यहाँले प्रोत्साहन गर्ने गरी यो कृषि मन्त्रालयले कार्यक्रम आयोजना गरोस्। यसका निम्ति हामी तपाईँहरूलाई स्थानीय सरकारका तर्फबाट, देशभरिका स्थानीय तर्फ महासङ्घका तर्फबाट हामीले कहाँ सहयोग गर्नुपर्ने हो, हामी सहयोग गर्न तयार रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र तपाईँले यो धादिङ जिल्ला मात्रै होइन, समग्र रामनाथ अधिकारी धादिङ जिल्लाबाट प्रतिनिधित्व भएर गएको माननीयले उहाँको पालामा कृषि र पशुपन्छी क्षेत्रमा विशेष गरेर उहाँ प्रत्येक नागरिकले आत्मसम्मान पाउने गरी विशेष गरेर योजनाहरू छुट्याउनु भएको छ भन्ने अनुभूति दिने गरी काम गर्नका निम्ति आग्रह गर्न चाहन्छु। र विशेष गरेर बुढीगण्डकी जलविद्युत आयोजनाको विषयमा अहिले पनि मैले धेरै ठाउँमा भनेका छौँ, हामीले धेरै ठाउँमा आवाज उठाएका छौँ। अहिले धेरै साथीहरूले कुरा पनि उठाउनु भएको छ। अहिले पनि कतिपय ठाउँमा एउटा खेतको पाएको छ, घरको पाएको छैन, घरको पाएको छ, रुखको पाएको छ, रुखको पाएको छैन, रुखको पाएको छ, गोठको पाएको छैन, त्यो नागरिक त्यहाँबाट निस्कन सक्ने अवस्था बनेको छैन। बुढीगण्डकी जलविद्युत आयोजनालाई हामीलाई निर्देशन गरिसकेको छ, जसले मुआब्जा पाउनुभयो उहाँहरूलाई उठाइदिनुहोस् भनेर हामीलाई परिपत्र गरिसकेको अवस्था छ। यस्तो जटिल अवस्थामा बुढीगण्डकी जलविद्युत आयोजनाबाट प्रभावित नागरिकले पूर्ण रूपमा उहाँहरूले मुआब्जा नपाउने हो भने हामीले स्थानीय रूपबाट बाहिर स्थानान्तरण गर्न सक्ने अवस्था बनेको छैन। अहिले पनि यो आर्थिक वर्षमा पनि बुढीगण्डकी जलविद्युत आयोजनालाई प्रमुख रूपमा चाहिँ केन्द्रीय सरकारले राखेको हामीले पाएका छैनौँ। यसलाई घनीभूत रूपमा यहाँले आवाज उठाउनुहुनेछ र 15 गतेको बजेट भाषणमा बुढीगण्डकी जलविद्युत आयोजनालाई प्रमुख प्राथमिकरणमा राखेर बजेट विनियोजन गरेन भने त्यो बजेट भाषण भइसकेपछि सदनमा तपाईँहरूले पारित गर्नुपर्नेछ। त्यो पारित गर्ने कुरामा तपाईँले औलो ठाडो गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले यो तपाईँको मन्त्रालय मात्रै नभएर तपाईँ मुलुककै एउटा कृषि र पशुपन्छी विकास मन्त्री भएका कारणले गर्दा, एउटा क्षेत्र मात्रै नभएर क्याबिनेट मन्त्री भएका कारणले गर्दा देशका तमाम क्षेत्रमा तपाईँको नेतृत्वले अहम भूमिका निर्वाह गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। यति भन्दै यो कार्यक्रममा हामी छिमेकी गाउँपालिकाको तर्फबाट बोल्ने अवसर दिने गरी हामीलाई जुन बोलाइदिनु भयो, आदरणीय अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई आभार व्यक्त गर्दै यसरी प्रविधि मैत्री भवन ल्याउन सफल हुनुभयो। आगामी दिनमा पनि तपाईँहरूको यस्ता किसिमका किसान लक्षित कार्यक्रमहरू, किसानलाई आम्दानीमा जोड्ने गरी कार्यक्रमहरू ल्याउनु भएकोमा स्थानीय सरकारको तर्फबाट, छिमेकी गाउँपालिका अध्यक्षको तर्फबाट आभार व्यक्त गर्दै आदरणीय अध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
म यहीँबाट भन्छु, खबरदार, किन तलमाथि कुरो उठ्दैन? जनता भुतु भुतु मार्ने यो कसको खेल हो? हामीले अहिले जनप्रतिनिधिलाई विकास थुप्रै गर्यो भनेर धन्यवाद दियौँ। यो असमान मूल्य निर्धारण गर्ने जनप्रतिनिधिलाई धन्यवाद, जनता मारेकोलाई धन्यवाद। यही हो हाम्रो छुट्याउने तरिका। यो भएन। तपाईँ हामीसँग विवेक हुनुपर्छ। न्याय गर्ने तपाईँ हामी नै हो, भोट हाल्ने। अहिले नेतालाई दोष दिने बानी छैन, अहिले जनतालाई हो। भोट हाल्ने बेला खुरुखुरु हाल्ने, नेतालाई अनि गाली गर्ने। गाली तपाईँ हामीपट्टि फर्कन्छ। अब दण्ड पुरस्कार दिने तपाईँ हामी नै हो। खबरदार नेताहरू भनेर भन्नुपर्छ। अब किन चुप लाग्छन् नेताहरू, किन चुप लाग्छन् जनताहरू? त्यसकारणले यस्ता अन्याय भयो भने गाउँपालिकाको सदन अवरुद्ध गर्नुहोस्, वडा अवरुद्ध गर्नुहोस्। नेताहरू आउँदाखेरि त्यतिखेर सडक अवरुद्ध गर्नुहोस्। आवाज उठाउनै पर्छ। किन छाडा भए त? छाडा हुन पाइन्छ? पाइँदैन। त्यसकारणले अहिले धेरै परिवर्तन भएको छ र यही परिवर्तनलाई पनि हामी के भन्दैछौँ भने पर्सि 15 गते गणतन्त्र दिवस, त्यो दिन गणतन्त्रलाई खारेज गरेर राजतन्त्र ल्याउने आन्दोलन पनि छ। हेर्नुहोस् त, 3 करोड नेपालीको नेपाली जनताको पाएको अधिकार कति कुर्बानी गरेर रगत आँसु पसिना बलिदान गरेर ल्याएको गणतन्त्र, फेरि त्यो अधिकार 3 करोडले पाएको अधिकार एकजनालाई दिनको निम्ति सडक आन्दोलन हुने कुरा हामीले सहन र सुन्न पर्यो। यो प्रतिगामी जो आवाज हामीले सुन्नु पर्यो। के हो भने हामीले पढेनौँ, हामीले गणतन्त्र पढेनौँ, हामीले नेता पढेनौँ, हामी आफैलाई पढेनौँ, हामीले भोलिको नेपाल पढेनौँ। हामी पढ्नुपर्छ, अब समृद्धि बनाउनुपर्छ, सुखी नेपाली बनाउनुपर्छ, त्यही हाम्रो ध्यान जानुपर्छ। र अन्तमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड यो महिनाको अन्तिम हप्ताको पहिलो सुरुमा आरुघाट गोर्खा आरुघाट हुँदै सल्लेन्टारमा जनसंवाद कार्यक्रम हुँदैछ। दिन निश्चित नभएको हुनाले मैले यहाँहरू सबैलाई सहयोगको निम्ति जनसंवादमा उपस्थितिको निम्ति यहाँहरू सबैलाई मैले हाम्रो पार्टीको तर्फबाट हार्दिक अनुरोध मैले गरेँ। सहयोगको निम्ति मैले सबै राजनीतिक दल र यहाँको आम जनसमुदायहरू, जनप्रतिनिधिहरू सबैलाई सहयोग पुर्याउनको निम्ति म पार्टीको तर्फबाट आग्रह गर्दै फेरि पनि तपाईहरूको जतिखेर पनि म आफू आन्दोलनमा लागेदेखि हामी राजनीति आन्दोलनमा पछिल्लो चरणमा राजनीति संयन्त्रमा 2063 देखि हामी 74 सम्म हाम्रा आदरणीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँसँगै राजनीति संयन्त्रमा बसेर सहकार्य गर्यौँ। हाम्रो त्यो 10-12 वर्षको जो पिरियडमा हाम्रो नोट अफ भएन, जनताको पक्षमा निशर्त हामीले काम गर्यौँ र अब पनि हामी दलगत भावनाबाट माथि उठेर यहाँका व्यक्तिगत तथा सामूहिक कामहरू राज्यसँग समन्वय र सहकार्य गर्दै यहाँहरूलाई पर्न आएका तमाम खाले समस्याहरूमा म सहभागी हुने र यहाँहरूको सेवक बनेर भूमिका निर्वाह गर्ने यहाँहरूको बीचमा मैले प्रतिबद्धता जाहेर गर्दै यहाँहरूका समस्याहरू र मैले सेवा गर्ने मौकाहरू यहाँहरूले दिनुहुनेछ भन्ने आशा गर्दै फेरि पनि यो पशुपन्छी तथा कृषि तथा पशुपन्छी यो विकास भवनको कार्यक्रम पूर्ण सफलताको शुभकामना भन्दै र यहाँहरू सबै यहाँ सेवाग्राही यहाँ सहभागी सबैलाई म हार्दिक बधाई तथा शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
भवन उद्घाटन समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेका छन्, साथै उद्घोषक मित्रले सुरुमै समयको पाबन्दी जानकारी गराइसक्नु भएको छ। म सबभन्दा पहिला कृषि तथा पशुपन्छी मन्त्रीज्यू यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ। त्यसै हुनाले धादिङको कृषिको बारेमा हामीले धेरै कार्यक्रमहरूमा उहाँको ध्यान आकर्षण गराइसकेका छौँ। त्यति धेरै विषयवस्तु उहाँलाई हामीले भन्नुपर्ने छैन। विशेष त यहाँको माटोलाई चिन्नुहुन्छ। कृषि अब हिजोको तरिकाले गरेर हुँदैन। अब हाम्रा बलिष्ठ पाखुरा भएका दाजुभाइ दिदीबहिनीहरू सबै विदेशमा छन्। हामीसँग एकदमै थोरै जनशक्ति छ। त्यसैले हामीले अबको योजनाहरू अब व्यक्ति केन्द्रित सरकारी रकम बाँड्ने खालका, अनुदान दिने खालका योजनाहरूलाई ठप्पै बन्द गरेर अब कृषिमा कृषि पकेट क्षेत्रहरू, कृषि जोनहरूको अवधारणा अघि बढिसकेको छ। त्यसैले अब हरेक गाउँ, हरेक बस्तीहरूमा कृषि जोनहरू बनाएर त्यहाँका किसानहरूलाई एकीकृत रूपमा खेती गर्ने परिपाटीको विकास गर्नु र त्यसको लागि ढुवानी र विशेष गरी बजारको लागि सरकारले जिम्मा लिने खालको नीति ल्याएर किसानलाई उत्थान गर्नको लागि म विनम्रपूर्वक अनुरोध गर्छु। त्यसै गरी कृषिसँगै हाम्रो पर्यटन जोडिएको छ। हामीले धादिङमा एकीकृत पर्यटन योजना निर्माणको लागि मन्त्रीज्यूकै प्रमुख अतिथितामा कार्यक्रम गरेर समिति समेत गठन गरेर अघि बढिसकेका छौँ। धादिङका सबै पालिकाहरूलाई जोड्ने किसिमको योजनाहरू हामीले जिल्ला स्तरबाटै नीति तय गरेर लागू गर्नको लागि पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सबै विकासहरू गाडी चढेर आउँछन्, बाटो हुनुपर्छ। त्यसैले मध्य पहाडी लोकमार्गको विषय यहाँ उठेको छ। त्यो विषयमा मन्त्रीज्यूले प्रकाश पार्नुहुनेछ। मलाई लाग्छ त्यो बाटो निर्माणको योजना अघि बढिसकेको छ र विवाद नगरिकन विकासलाई अगाडि बढाउन आवश्यक छ। त्यसै गरी बुढी गण्डकी आयोजनाको बारेमा हामीले मान्यज्यूलाई सम्झाउनु पर्दैन, उहाँले कति गर्न सकिन्छ गर्नुहोस् भन्न हामीले पर्दैन, तर कति गर्न सकिँदो रहेछ भन्ने कुरा अहिलेको बजेटले देखाउँछ। उहाँको क्षमता, उहाँको लगनशीलता, उहाँको योगदान सबैलाई थाहा छ, तर उहाँको पहुँच कति रहेछ भन्ने कुरा केही समयमै हामीले थाहा पाउँछौँ। उहाँले सक्दो गर्नु भएको छ भन्ने हामीलाई लागेको छ। स्वास्थ्यमा कम्तीमा एउटा पालिकामा एउटा एक्सरे मेसिन भए हुनु पर्यो। अहिले के छ मलाई थाहा छैन, केही समय अगाडिसम्म यो उत्तरतिरका पालिकाहरूमा एक्सरे मेसिन चाहिँ छ, तर एक्सरे गर्ने मेसिन छैन। एक्सरे गर्न पर्यो भने आरुहाट जानुहुन्छ। त्यो यहाँको पालिकामा भएको मेसिनलाई जनताले चिन्दैन, विश्वास गर्दैन। त्यस कारण एक्सरे मेसिन कमसेकम हुनु पर्यो र अनि त्यसपछि कम्तीमा पनि जनता एक्सिडेन्टमा पर्दा मर्दा पोस्टमार्टम त्यही हुने चाहिँ प्रावधान बनाउनु पर्यो। उत्तरतिरका त बोकेर धादिङ लगाएर चिरफार गरेर फेरि उहीँ लानुपर्छ, किनभने उहाँहरूको संस्कार नै जहाँ मरे पनि घरमा लानुपर्ने छ। तर अहिले पोस्टमार्टम गर्ने सक्ने स्थिति छैन। शिक्षाको बारेमा हाम्रो शिक्षाका नेतृत्वले अघि नै धेरै विषयवस्तु जानकारी गरिसक्नु भएको छ। मैले के थप्न चाहन्छु भनेदेखि अबको शिक्षा एकीकृत, त्यसपछि आवासीय, त्यसको विकल्प छैन। अहिले हामीले बच्चाको चाहिँ बच्चा जन्म दरलाई हामीले हेऱ्यौँ भने, म अहिले बिहान पनि एउटा चाहिँ स्वास्थ्यको कार्यक्रममा पूर्ण खोपको कार्यक्रममा गएर आएको, त्यहाँ हरेक वर्ष 15 महिनाभित्र चाहिँ कतिवटा बच्चा जन्मिन्छ भन्ने रिपोर्ट हरेक चाहिँ पालिकामा मैले सुनेको छु। हेर्दाखेरिमा सरदर एउटा वडामा 12 जना, 15 जना, 18 जना, 20 जना, 30 जना यसरी बच्चा जन्मिन्छ एउटा वडामा। अनि त्यो जन्मेको बच्चा पनि त्यही वडामा पढाउँछ भन्ने छैन, तर एउटा वडामा स्कुल छ, 10वटा, 15वटा, 8वटा स्कुलहरू छ। अनि हिसाब गऱ्यो भने अबको 1-2 वर्षपछि 2 जना 3 जना मात्रै विद्यालयलाई भाग पर्छ। अब 2 जना 3 जना एउटा कक्षामा पढाएर त विद्यालय चल्दैन। त्यसैले ढिला भइसकेको छ। अब केन्द्र सरकारले नै अब चाहिँ विद्यालयहरूलाई आवासीय बनाउन र एकीकृत बनाउन आवश्यक छ, किनभने अहिलेको शिक्षामा गरेको लगानी हेऱ्यो भने पनि पर्याप्त पुग्ने सरकारी लगानी छ। त्यसै गरी यहाँ गणतन्त्र दिवसको विषयवस्तु उठेको छ। जिल्ला समन्वय समितिले हिजो मात्रै सबै पालिका अध्यक्ष सहितलाई आमन्त्रण गरेर सबै जनप्रतिनिधि के अरे जिल्लाबाट प्रतिनिधित्व हुने गर्नुहुने सबै मान्यज्यूहरूलाई समेत आमन्त्रण गरेर हामीले गणतन्त्र दिवस कसरी मनाउने धादिङमा भनेर कार्यक्रम आयोजना गरेका थियौँ र त्यसको एउटा मोडालिटी चाहिँ सबै पालिकाहरूलाई हामीले हिजो नै पठाइ पनि सकेका छौँ।
र गणतन्त्र दिवसलाई भव्यपूर्वक मनाउनको लागि पालिका मार्फत सबै गाउँ बस्तीहरूमा 14, 15 र 16 गते सबैले घर घरमा दीपावली गरेर टोल टोल चोक चोकमा चाहिँ दीपावली गरेर यो गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउनु हुनको लागि र त्यो सँगै विविध कार्यक्रमहरू गर्नको लागि हामीले सबै पालिकाहरूलाई अनुरोध गरेका छौँ र जिल्ला स्तरमा पनि एउटा चाहिँ व्यापक रूपमा चाहिँ गणतन्त्र दिवस मनाउने हामीले कार्यक्रम आयोजना गरेका छौँ। तसर्थ म अन्तमा यहाँहरूलाई यो कार्यक्रमको भव्यतापूर्वक सफलताको शुभकामना सहित गणतन्त्र दिवसको समेत शुभकामना दिँदै यहाँहरूको यो त्रिपुरासुन्दरी गाउँपालिकाको विकास निर्माणमा गाउँपालिका सरकारको जुन भूमिका छ, जुन योगदान छ, त्यसप्रति उच्च सम्मान साथ कदर गर्दै यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।
लामो विषय राख्दिनँ। पहिलो यो कृषिसँग चाहिँ सम्बन्धित भएको हुनाले जो अहिले चाहिँ अघि हाम्रो बासुजीले पनि भन्नुभयो, एक घर एक क्यान्सर किन भयो, यो गम्भीर विषयहरू छ। त्यसो भएको हुनाले पहिला म तपाईँहरूको यतापट्टि ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले बाबुआमाले भने छोराछोरी मान्दैन, एकदम विचार गर्नु होला। त्यसो भएको हुनाले अहिले किन चाहिँ क्यान्सर भयो मान्छेहरू? अहिलेको मान्छे अहिले त्यहाँ सानो चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँको आयु 40-50 वर्षभन्दा बाँच्दैन। त्यो पनि धेरै भनेको छु मैले। किन यहाँ जति उपस्थित हुनुहुन्छ, हाम्रो मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, फेरि पार्टीको चाहिँ के हो त भन्दाखेरि नेता पनि हुनुहुन्छ, क्याबिनेट मन्त्री पनि हुनुहुन्छ। विकासको अवधारणामा खालि बाटो घाटो खानेपानी सिँचाइले मात्रै हुँदैन। पहिलो के गर्नु पर्यो, जीवन स्वस्थ हुनु पर्यो नि। हाम्रो यो पालिकामा चाहिँ स्वास्थ्य शाखा पनि छ नि, यहाँ त हस्पिटलै छ नि, यहाँ पालिकालाई छ नि। अहिले मान्छे स्वस्थको विकासको अवधारणा मध्येमा अहिले एउटा के थप्नु पर्यो भने स्वस्थ कसरी हुने, पहिलो प्रश्न यहाँ छ। यसको लागि म के निवेदन गर्न चाहन्छु भने अहिले यो संसार के छ तपाईँको भन्दाखेरि यो पश्चिमाहरूले अहिले संसारको चारवटा चुनौती छ। एउटा धनी गरिब त छँदैछ, दोस्रो ड्रोन युद्ध। अहिले चाहिँ के भन्छ, मान्छे लड्नु पर्दैन, ड्रोन युद्ध छ। तेस्रो वातावरण, चौथो एआई छ। अहिले संसारमा के भयो, मान्छे 8 अरब छ, अब 3 अरब भए मान्छे पुग्छ, अब चाहिँदैन। किन जम्मा एआई, डाक्टर, इन्जिनियर, कथा कविता त्यो एआईमा लेखिदिनुहोस् त, फलानाको जीवन लेखिदियो भने जम्मै लेखिदिन्छ। कति ठिक कति बेठिया छ, राम्रो पचिन्छ नराम्रो पचिन्छ। त्यसो भएको हुनाले अब 3 अरब मान्छे भए संसारमा पुग्छ। अब 5 अरबले त आन्दोलन गरिहाल्छ खाना नपाएर भनेर पश्चिमाहरूले के गरेको छ, खाद्यान्नमा हामीले थाहा नपाइकन बनाइदिएको छ। जस कारणले अहिले विषादी खान नहुने, अहिले अङ्गुर छ नि सबै विषादी छ, त्यही खान्छ विषादी, तरकारी, फलफुल। अब अर्को जङ्क फुड, बिस्कुट, चाउचाउ, चाउमिनदेखि लिएर जम्मै जङ्क फुड। अर्को तपाईँले यहाँ बाँड्यो फ्रुटी, लिक्विड जति पनि छ नि बने पदार्थहरू, त्यो खानुभयो भने क्यान्सर हुन्छ। म अहिले नाम भन्दिनँ, मेरै गाउँको एउटा भाइ सही थियो, 40 वर्ष नै उमेर छैन, क्यान्सर भएर मऱ्यो। अहिले संसारमा 4 गुणा चाहिँ क्यान्सरको फैलेको हुनाले यहाँ जति पनि हुनुहुन्छ तपाईँसँग विनम्रतापूर्वक आग्रह के भने बाबुआमाले भने छोराछोरी मान्दैन। राजनीतिक पार्टीलाई त आरोपै छ, प्रहरी प्रशासन आरोपै छ, जनता पार्टी नै आरोपै छ। आरोपबाट तपाईँ हामी कोही पनि मुक्त छैन, आरोपबाट कोही पनि मुक्त छैन। त्यसो भएको हुनाले तपाईँ उपस्थित पहिलो मेरो चाहिँ के हुन्छ, यो उद्घाटन कार्यक्रमको सन्दर्भमा गाउँपालिकाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, तपाईँसँग पहिलो आग्रह के हुन्छ, स्वस्थ जीवन कसरी पाल्ने भन्ने बारेमा तपाईँहरूको ध्यान जाओस्। यदि होइन भने अबको अहिलेको त्यो नयाँ चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँको आयु 40-50 वर्ष हुँदैन। किन? यो खाएपछि क्यान्सर हुन्छ, क्यान्सरको औषधि छैन।
भनिसकेपछि पहिला यो गाउँपालिकाले पनि हाम्रा चाहिँ मन्त्रीजी पनि हुनुहुन्छ, हाम्रो पार्टीको यो चाहिँ के जिल्लाको चाहिँ के त नेता पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो बारेमा के गरौँ त भन्दाखेरि तपाईँहरू सबैको ध्यान जाओस् भन्ने पहिलो मेरो चाहिँ आग्रह छ। यति भनिसकेपछि यसको सन्दर्भमा अहिले के छ, रासायनिक मलले चाहिँ हाम्रो जमिन जम्मै चाहिँ के भयो त खतम भएको हुनाले म अहिले चाहिँ यो विभिन्न सम्पर्क हुँदाखेरि एकजना चाहिँ म यहाँ मन्त्रीज्यूलाई नाम दिन्छु। एउटा चाहिँ के छ भने नाम कृष्णचन्द्र महर्जन भन्ने चाहिँ के हुन्छ ललितपुरको हुनुहुन्छ। जापानमा चाहिँ जैविक चाहिँ के हो त सिकेर आएको नेपालमा उहाँले के गर्नुभयो भने अहिले नेपाललाई चाहिने जैविक मलहरू उत्पादन गर्नुभएको छ। त्यसो भएको हुनाले मन्त्रीज्यूलाई उहाँलाई चाहिँ के हो त सम्पर्क गरेर नेपालमा चाहिँ के हो त जैविक मल उत्पादनको लागि चाहिँ तपाईँहरूले पहल यति गर्नुभयो भने यो रासायनिक मलहरू जम्मै आउट हुनेवाला छ। उहाँले नेपालको हावापानीमा मिल्दै चाहिँ के भने जैविक मल उहाँले उत्पादन गरिनेछ। उहाँलाई के भन्छ एउटा कम्पनी आएर त्यो चाहिँ टेक्नोलोजी दिए म 1 अरब दिन्छु भनेछ, उहाँले म दिन्न, मेरो सम्पत्ति यो भने। त्यसो भएको हुनाले अब हामीले जैविक चाहिँ के हो त उत्पादन जानुपर्छ। पुरानो रैथाने बिउहरूलाई चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दा संरक्षण गर्नुपर्छ। त्यसो भएको हुनाले समय नभएको हुनाले मैले यति कुरा राखेँ। अब यति कुरा राखिसकेपछि अब म संक्षिप्तमा कहाँ कुरा राख्न चाहन्छु भने सङ्घीय गणतन्त्रको बारेमा। अब 15 गते सङ्घीय गणतन्त्र चाहिँ के हो त मनाउँदैछ, उता राजावादीहरू पनि ल्याउने भन्ने छ, यो त नियम हो। त्यसो भएको हुनाले सङ्घीय गणतन्त्र हामीले राणा शासनदेखि पञ्चायत शासन हुँदै अहिले आउँदाखेरि 10 वर्षको जनयुद्ध समेत गर्दाखेरि तपाईँ हामी दसौँ हजार बलिदान भएर हामीले सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष समावेशी र चाहिँ के हो त भन्दा हामीले सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष समाज यो चारवटा चिज प्राप्त भएको छौँ। यो चारवटा चिज उल्टाउन लागिरहेको छ। मलाई लाग्छ अघि बासुजीले भने नि राजनीति युनिटी, राजनीति स्थिति, राजनीतिक स्थिरता चाहियो अनि एकता चाहियो। पार्टीमा बहुदल भएपछि विभिन्न पार्टीमा लाग्न पाइन्छ, त्यसमा कुनै पनि गुनासो छैन, आरोप प्रत्यारोप लाउँछन्। तर हामीले चाहिँ विकास निर्माण सबैको लागि एकताबद्ध गर्नुपर्छ। त्यसको लागि अहिले अघि मैले भनेको कुरामा म तपाईँहरूलाई के जोड दिन चाहन्छु भने परिवारमा पहिला चेतना बोल्नुहोस्, परिवारमा एकता पैदा गर्नुहोस्। यदि परिवारमा चेतना, परिवारमा एकता पैदा गरेन भने गाउँमा पैदा हुन्न, गाउँमा पैदा नभएपछि वडामा हुन्न, जिल्लामा हुन्न, देशमा हुन्न। त्यसो भएको हुनाले अहिले सङ्घीय गणतन्त्र ल्याउनको लागि जो चाहिँ के बलिदान गर्ने सबै शहीदहरूप्रति आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु भने कम्युनिस्ट देशभक्त हुनुपर्छ, प्रजातन्त्रवादी देशभक्त हुनुपर्छ। अहिले नेपालको समस्या के छ? देशभक्त, प्रजातन्त्रवादी, कम्युनिस्ट देशभक्त, देशभक्त बिनाको लोकतन्त्रवादी अथवा प्रजातन्त्रवादी देशभक्त बिनाको कम्युनिस्ट हुन सक्दैन। तर हाम्रो अहिले चाहिँ के त समस्या कहाँ छ भने हाम्रो समस्या अहिले म तपाईँहरूलाई यो सङ्घीय गणतन्त्र चाहिँ क्या उल्टाउने राजावादीहरूले स्वाभाविक चाहन्छन्, उनीहरूले खाइराखेका थिए, त्यो पाउनु स्वाभाविक हो। तर त्यसलाई चाहिँ उल्टाउन नदिनको लागि सबै गणतन्त्रवादीहरू चाहिँ एकताबद्ध भएर जानुपर्छ भन्ने चाहिँ दोस्रो कुरा राखेँ। तेस्रो कुरा के राख्छु भने अहिलेको अन्तर्राष्ट्रिय राजनीति बुझ्नको लागि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अहिले धेरै लामो भन्दिनँ मैले, खालि 24 घन्टामा 24 सेकेन्ड विश्वको राजनीति कता छ? अहिले रुस र युक्रेनको युद्ध, यो युद्ध के हो हेर्दा रुस र युक्रेनको, तर अमेरिका युक्रेन रुस र चाहिँ चीनको बिचको युद्ध हो। अस्ति भर्खर भारतमा युद्ध भयो नि, भारतमा मान्छे मार्यो त भारतले सिधै हिर्काउन पाइन्छ? त्यो को हान्ने अनुसन्धान गरेर कारवाही गर्नु पर्यो नि। तर चीनबाट बेचेको जेड 10ले जब पाकिस्तानले हतियार हालिदिएपछि फ्रान्सबाट पनि राफेल चाहिँ के अरे जेटलाई खसालिदियो।
हुन त यो रिड भन्ने संस्थाले मलाई धेरै ठाउँमा भवन उद्घाटनका लागि भन्नुभयो, म धेरै ठाउँमा जान सकिनँ, काठमाडौँ भ्यालीमै पनि सकिनँ, काठमाडौँ जिल्लामै पनि, तर मैले धेरै ठाउँमा यो भवनहरू हेरेँ। मलाई असाध्यै खुसी लाग्यो र लोभ कहाँनिर लाग्यो भने त्यो खोटाङको भवन हेर्दै थिएँ, त्यो देखिसके, एउटा ढोकाबाट छिरेपछि विभिन्न सेक्टरको उपचार त्यहीँ हुने, भैँसी बाख्राको पनि उपचार हुने ठाउँ, माटोको परीक्षण गर्नुपर्ने पनि ठाउँ मलाई सम्झना आयो र यो सल्यानटारमा आवश्यक रहेछ। म निर्वाचित हुने बित्तिकै केही समय पछाडि सल्यानटारमा अत्यन्त उब्जनी कम भयो। किन उब्जनी कम भयो थाहा छैन दाई, अब के गर्ने? राजुजीले भन्नुभयो। हामी मन्त्रालय लगायतका थुप्रै ठाउँमा चार्यौँ। हामीले खासै विश्वासिलो जवाब प्राप्त नगरेपछि चितवनबाट हामीले प्राविधिक ल्याएर सबै माटो परीक्षण गरेर पालिकाकै पैसा खर्च गरेर हामीले चुन ल्याएर यहाँ के अरे माटोमा मिसाएपछि उत्पादन लिएको घटना पनि मलाई राजुजीले बताउनु भएको छ। त्यसमा पनि म लागेको थिएँ। तर आज हामीले अत्यन्त सुन्दर भवन मात्र होइन, सुन्दर भवनभित्र सुन्दर मेसिनरी, आधुनिक मेसिनहरू समेत जडान गरेका छौँ। हामीले माटो परीक्षण गर्नका लागि मान्छेको जस्तै शरीर माटोको पनि हो। उसले उब्जनी दिएन हामीले खाने हो। यदि उब्जनी दिएन 2 वर्ष अगाडि जस्तै भने हामीले खाने के? हामीले उब्जनी लिन सक्दैनौँ। त्यसको पनि शरीर जस्तै हो, हाम्रो शरीर जस्तै हो, त्यसको परीक्षण गर्नुपर्ने थियो। आज यो सल्यानटारको बीचमा हामीले पालिकाको भवनभित्रै माटोको स्वास्थ्य पनि परीक्षण गर्न पाएका छौँ, पशु वस्तुको पनि स्वास्थ्य परीक्षण गर्न पाएका छौँ। यो साँच्चै भन्ने हो भने कृषि कर्म गर्नेहरूका लागि, कृषकहरूका लागि यो अत्यन्तै उपलब्धिमूलक काम भएको छ। यसका लागि मैले गरेको भएर म कहिल्यै पनि भन्दिनँ, मेरो दायित्वभित्र पर्छ। मैले फोन मात्र गरेन हुँ, मेरो फोनका कारणले मात्रै हो। यसका लागि पालिका तहका सबै साथीहरू यहाँ राम्रो ढङ्गबाट लाग्नु भएको छ। यहाँ पालिकाका सबै बीचमा, सबै साथीहरूका बीचमा उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिकाका सदस्यहरू र यहाँका वडा सदस्य साथीहरू पनि एक भएर अगाडि बढ्नु भएको छ। त्यही कारणले हुन सक्छ त्रिपुरासुन्दरी गाउँपालिका राम्रो ढङ्गबाट अगाडि बढेको छ र जनताको पक्षमा देखिएको पनि छ। आज हामीले यो भवन स्थापना गर्यौं, यसबाट हामीले उपलब्धि कति प्राप्त गर्न सक्छौँ? हाम्रो गाई भैँसीलाई रोग नलागोस्, बाख्रा पाठालाई रोग नलागोस्, हामीले भन्ने यही नै हो। यहाँ त रोग लागिसकेपछि निदानका लागि आउने हो, चाहे त्यो गरिब होला चाहे त्यो धनी होला। यसका लागि त यहाँ आउनु पर्ने परिस्थिति सिर्जना नहोस्, हामीले कामना यही नै गर्ने हो। र जहाँसम्म आजका सन्दर्भमा धेरै विचारहरू हामीले सुन्यौँ, साँच्चै हो, मलाई पनि लागेको छ। म मन्त्री भएको छु, राति कति बेला पुग्छु, घरमा गएर खाना खान खोज्यो, हरियो तरकारी केही न केही लोभ लाग्ने, हरियो तरकारी खाँदा विषादी छ भनेर पत्र पत्रिकादेखि सामाजिक सञ्जालमा सबै ठाउँमा आउँछ। त्यसका न्यूनीकरणका लागि म तपाईँहरूलाई सम्झाउँ, 7 वर्ष अगाडि कुन सामानमा कति विषादी छ भनेर जाँच्ने, तत्कालै जाँचिने, आधा घन्टाभित्रमा रिजल्ट दिने सामान गएको 7 वर्षदेखि मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयमा थन्किएर बसेको रहेछ। मैले त्यो मेसिनहरू चलाउँ, पसल पसलमा लैजाउँ, राति राति तरकारी पसलमा जाउँ, तरकारी मण्डीमा लैजाउँ, फलफुलमा पनि लैजाउँ भन्दा त्यो चल्न सकेन। अन्त्यमा म कि मन्त्री छोड्नु पर्यो कि होइन भने त्यो चलाउनै पर्यो। 3 महिना पछाडि मैले बाध्य भएर त्यहाँको कुनै एक कर्मचारी, सहसचिव स्तरको कर्मचारीलाई त्यो ठाउँबाट अन्यत्र सरुवा गरेर 4वटा मोबाइल भ्यान चलाएर अहिले पूर्वदेखि पश्चिम 2टा, काठमाडौँ भ्यालीमा काठमाडौँ, भक्तपुर र ललितपुर लगायतका हाम्रो हाइवे क्षेत्रहरूमा चाहिँ मतलब के अरे 2टा मोबाइल भ्यान चलिरहेको छ। हामीले विषादीको अन्त्य कुन ढङ्गबाट गर्न सकिन्छ? एकैचोटि अन्त्य गर्न सकिँदैन। सबभन्दा बेसी विषादी के अरे खपत हुने र विशेष गरी विषादी चाहिँ मतलब के अरे प्रयोग गर्ने धादिङ, काभ्रे, चितवन, मकवानपुर लगायतका 4-5 वटा जिल्लाहरू पर्छ। हामीले त्यो पनि अनुभव गर्यौँ। अहिले तुलनात्मक रूपमा न्यूनीकरण गर्नका लागि प्रयत्न मन्त्रालयको तहबाट भइरहेको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भनेदेखि स्वच्छ र स्वस्थ खाना हाम्रो भान्सामा पाकोस्, चाहे त्यो हामीले गुन्द्रुकै मात्रै खाना किन नपरोस्। अहिले मकैको ढेँडो र कोदाको ढेँडो त धेरै नै बन्द भइसकेको छ। सबै मान्छेको चाहना बिहानी बेलुकी नै भात खाने भएर हामी लागेका छौँ। भातले कतिसम्म पीडा हुने रहेछ। म एउटा घटना बताउँछु। मेरो घरमा म सानो छँदा 8-9 वर्षदेखि दुई छाक भात खानै पाइन्न थियो, कि दसैँ कि तिहार, कि घरमा पाहुना आउनु पर्ने, कि घरमा श्राद्ध तिथि हुनु पर्थ्यो दुवै छाक भात खानलाई। दुवै छाक भात खान पाए म कस्तो हुँदो हुँ भनेर हिँड्ने मान्छे म आफै हुँ। म किसान गर्ने पनि होइन, किसानको छोरो हो, तर मैले दुवै छाक भातका लागि अतालिएर हिँड्ने मान्छे। तर अहिले भात देख्दाखेरि यो नपाए हुन्थ्यो, मकैको ढेँडो खान पाए हुन्थ्यो, कोदाको ढेँडो खानु पाए हुन्थ्यो, फापरको ढेँडो खान पाए हुन्थ्यो भनेर लागेका छौँ। समय त फेरि नै रहेछ। त्यसैले म के आग्रह गर्न चाहन्छु, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि कम्तीमा हामीले गरेको खेती कम उत्पादन होला, तर हामीले विषादी प्रयोग नगरौँ। विषादी प्रयोग गर्नु ठिक छैन। हामीले सधैँ बेलुकी खाने खाना पेटभरि कहिले पनि नखानु भन्ने चलन छ। पेटभरि खाँदा राति खराब हुन्छ, सुत्ने मात्रै काम हो। तर हामी एक गाँस कम खाउँ, उत्पादन एक माना कम होस्, एक पाथी कम होस्, तर कम्तीमा हामीले विषादी नखाउँ। आफैले उत्पादन गरेको चिज हामीले विषादी न्यूनीकरण गर्दै गर्दै लैजाने जुन प्रयत्न र यहाँ जुन ढङ्गबाट विचारहरू आएका छन् त्यसका लागि सबैजना एकजुट भएर अगाडि बढौँ। यदि हामी बिस्तारै यो प्राङ्गारिक मलतर्फ जान सकेनौँ भने हाम्रो भविष्य अन्धकार हुन्छ। अस्ति भर्खर यो बजेट बनाउने बेलामा संयोगले म श्रीलङ्का जानु पर्यो। यस्तै विषयमा बुझ्नका लागि श्रीलङ्का गएँ। श्रीलङ्कामा गएर हेर्दाखेरि श्रीलङ्काको यस्तो अवस्था रहेछ, उहाँहरूले यो रासायनिक मल अन्त्य गर्ने, प्राङ्गारिक मललाई अगाडि बढाउने भएर सुरुवात गर्नुभयो। अर्को वर्ष आम्दानीको स्रोत 100बाट 10मा झऱ्यो, त्यहाँ फेरि हाहाकार भयो। बिस्तारै त्यहाँ के व्यवस्थापन गरियो भने रासायनिक मल पनि कम गर्दै जाने, प्राङ्गारिक मल जैविक मललाई वृद्धि गर्दै लैजाने ढङ्गबाट, त्यो ढङ्गबाट विकास भएको छ। त्यसैले आउँदो वर्षदेखि हामीले जैविक प्राङ्गारिक मलहरूलाई, वनस्पतीय मलहरूलाई अगाडि बढाउने र वनस्पतिकै माध्यमबाट विषादीलाई अन्त्य गर्ने काममा लाग्ने कुरा यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। आज यो भवन उद्घाटनका अवसरमा थुप्रै सन्दर्भहरू उठेका छन्। म यो ठाउँको जनप्रतिनिधि भएका कारणले यो जनप्रतिनिधिका हिसाबले मसँग आउने कुरालाई मैले अन्यथा लिन मिल्दैन। मलाई राम्रो ढङ्गबाट जानकारी छ, म यही क्षेत्रको जनप्रतिनिधि हुँ। अहिले मन्त्री भएका हिसाबले, सांसदका नाताले म केही समय तपाईँहरूका बीचबाट टाढा भए जस्तो लाग्न सक्छ, तर म यहाँहरूलाई निवेदन गरौँ, तपाईँहरूले जुन आफ्नो अमूल्य मत दिनुभयो त्यो अमूल्य मत राज्य सञ्चालनका लागि मैले प्राप्त गरेको छु। त्यो राज्य सञ्चालन गर्ने क्रममा तपाईँहरूको अमूल्य मतले पाएको छ। मैले त्यो ठाउँमा गएर कतै कमजोरी गरेँ भने तपाईँहरूलाई मैले अपहेलित गरेको ठहरिन्छ। म त्यो कदापि गर्दिनँ। मेरो हिजोको स्वभाव, आजको स्वभाव र भोलिको स्वभावमा कतै यदि परिवर्तन भयो भने तपाईँहरूप्रति मैले अन्याय गरेको ठहरिन्छ। त्यसैले पनि म एउटा, मलाई विश्वास छ, मेरो ठाउँबाट मैले कमजोरी गर्न नपरोस्। तपाईँहरूको माया र ममता म मृत्यु पर्यन्त त्यो प्राप्त गरिरहँ, त्यो मृत्यु पर्यन्त मैले तपाईँहरूको सेवा गरिरहन पाऊँ भन्ने सङ्कल्प मैले गरेका कारणले मलाई यहाँ साथीहरूका बीचमा निवेदन गर्न चाहन्छु, मेरो त्यो चाहना केही समय छुटिन सक्छ, तर यही बीचमा पनि पटक पटक गाउँमा आउने क्रममा कमजोरी भएको छैन। साँच्चै हो, अहिले बजेट आउने समयमा म यहाँ आउनुहुन्न थियो, तर यो ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना रिडले उता टाढा नलैजाउँ, हामीले यस्तो भवन देशभरि बनाउनु पर्नेछ।
देशभरि भवन बनाउन जाने क्रममा यदि हामीले समयमा यस्ता गतिविधिहरू अगाडि बढाएनौँ भने यो संस्था त विदेशीले सहयोग गरेको संस्था हो। विदेशीले भोलि अर्को पालिकामा जाँदै गर्दा त्यो पैसालाई स्वीकृति दिएन, तैँले काम सम्पन्न गरिनस् भन्ने ढङ्गबाट भनिदियो भने यो धादिङकै लागि पनि नोक्सानी हुन्छ भनेर त्यो जानकारी पाइसकेपछि जतिसुकै अप्ठ्यारो परोस् म पुग्नै पर्छ भनेर मैले यो कार्यक्रमको आयोजना गरेँ, यहाँ बसेँ। अहिले लगानी बोर्डको बैठक बसिरहेको छ प्रधानमन्त्रीको अध्यक्षतामा। मलाई जुनसुकै अवस्थामा पनि 4 बजे आइपुग्नु भन्ने आज बिहानी पनि खबर थियो, मैले क्षमा मागेको छु। म तपाईँहरूलाई भनौँ, म आज आउने बित्तिकै पहिलो वक्ता भएर जाने चाहना थियो। मैले राजुजीलाई भने त्यो हुँदैन भनेर रिसाउनु भयो। प्रधानमन्त्रीज्यूले, अहिले वर्तमान प्रधानमन्त्रीज्यूले बोल्नुभएको क्षेत्रीय सडक कहाँबाट भयो, त्यसै गरी सल्यानटारका सिँचाइहरू कसरी अगाडि बढेका छन् भन्ने सन्दर्भमा जुन कुराहरू राख्नुभएको छ, म आफै चिन्तित छु। नौलो ठाउँ, म नौलो ठाउँमा आएको होइन। साँच्चै भन्नुहुन्छ भने राजनीतिक हिसाबले त सबभन्दा बढी सल्यानटार आउने, हिजो पञ्चायती कालदेखि आजसम्म सबभन्दा बेसी आउने र विश्वासिलो ठाउँ नै सल्यानटार हो। त्यसैले यसलाई मैले सम्झना गरिरहन पर्छ, भनिरहन पर्छ भन्ने जरुरी मैले ठान्दिनँ। मैले प्रस्तावित गर्ने योजनामा यिनीहरू अग्रपंक्तिमा पुगेकै छन्। मलाई थाहा छ नि, त्रिपुरासुन्दरीको मन्दिर, नरसिंहधाम, स्फटिक खम्बा, आइन्चोको स्फटिक खम्बादेखि लिएर यी संस्था, यी मन्दिर, म पनि आस्थावान मान्छे हुँ, म नास्तिक होइन। आस्था मसँग पनि छ, मलाई पनि लागेको होला कति गर्न सकिएला कति गर्न नसकिएला। सिफारिस त दुई पेजको प्रत्येक मन्त्रालयमा गरिएको छ, त्यहाँबाट छनौट गरेर कसरी राखिदिएला, मलाई अत्यन्त चिन्ता र चासो छ। आज मन्त्रीलाई स्वागत गर्ने र यो भवनलाई स्वागत गर्ने नाममा त्रिपुरासुन्दरी गाउँपालिका 5 नम्बर वडाका दिदीबहिनीहरूले जुन बाजा अगाडि ल्याउनु भयो, हामीलाई लाग्थ्यो महिलाहरूले बाजा छुनु हुँदैन, त्यो संस्कारमा हुर्किए मान्छे। आज महिला दिदीबहिनीहरूले पालिकाकै सहयोगमा तयार भएको जुन बाजा समूह छ, वास्तवमा भन्नुहुन्छ भने अत्यन्त रहर लाग्दो। खुसीका साथ हामी अगाडि बढौँ। कम्तीमा हामीले जीविकोपार्जन गर्नका लागि विभिन्न उपायहरू हुने रहेछन् नि त। त्यसैले म यहाँहरूका बीचमा यति मात्रै के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको अमूल्य मत रामनाथ अधिकारीले कुनै पनि समयमा सोचेको जति काम नहोला, हुन सक्दैन। मुलुक अहिले अत्यन्त आर्थिक सङ्कुचनमा छ, मुलुक अहिले ग्रे लिस्टमा गएको छ, हामीले सोचेको विकास सम्भावना छैन। म आजै भनिदिन्छु छैन। तर म के आग्रह गर्न चाहन्छु भने मैले आफूले लिएको जिम्मेवारीमा कहिल्यै कुनै पनि समय 7 दिन 7 छाक भोको बहन परोस्। बुढी गण्डकीका लागि मन्त्री परिषदमा कतिपटक कुरा चल्यो होला, मैले अहिले भन्न मिल्दैन। त्यो पैसा छुट्याउने काममा मेरो पनि योगदान रहला, पैसा जातै नछुट्टिन पनि सक्छ, तर मैले यो सबै कुरा भन्न सक्दिनँ, मिल्दैन। तर म सधैँ मन्त्री रहने पनि होइन। म भोलि बाहिरिँदै गर्दा मैले गरेका कुराहरू मैले सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसैले म सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई मेरो निवेदन छ, तपाईँहरूले जुन इच्छा र अपेक्षा गर्नुभएको छ, त्यहाँ मलाई अघि एउटा चिठी आएको थियो। ए नवराजी, रमेश गिरीले मलाई झोलुङ्गे पुलमा असजिलो भएको, हजुर, टारीबेसीको पुलको समस्यादेखि लिएर मैले त्यहाँ मेरो स्वकीय सचिवलाई राख्न दिएको छु, निवेदन दिनुभएको थियो। त्यो निवेदन मैले अध्ययन गरेँ। मैले आफ्नो खल्तीमा राख्दा हराउला भएर मैले उता दिएको, संरक्षण रहोस् भनेर। त्यसैले मैले के कहाँसम्म सम्बोधन गर्न सक्छु, के गर्न सक्छु, त्यसका लागि मेरो सहयोग रहनेछ। र म फेरि पनि त्रिपुरासुन्दरी गाउँपालिकाका आदरणीय प्रमुख, उपप्रमुख र विशेष गरी वडा अध्यक्ष साथीहरू, तपाईहरू जुन ढङ्गले एकीकृत हुँदै तपाईहरू आपसमा सहमतिका साथ यो त्रिपुरा सुन्दरीलाई विकास गर्ने काममा लाग्नु भएको छ। म नेपाल सरकारकै तर्फबाट तपाईहरुको एकताप्रति हार्दिक धन्यवाद दिँदै स्यालुट गर्न चाहन्छु र आजको यो कार्यक्रमबाट हामीले यो पूर्ण सफलताको कामना गरौँ। मैले अध्यक्षज्यूसँग अघि भने हामीले भेटनरीतर्फ डाक्टरको दरबन्दी रहेनछ, तपाईँले एउटा दरबन्दीलाई नियुक्ति गर्नै पर्छ। मैले भने व्यवस्थापन गर्दै गरौँला, तर तपाईँले चाँडै नै यहाँ डाक्टर नियुक्ति गर्नुहोला। कृषितर्फ छ, कृषितर्फ यहीँ हुनुहुन्छ, तर भेटनरीतर्फका लागि तपाईँले व्यवस्थापन गर्नुहोला। हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ओएनएम गरिरहँदा चाँडो हुँदैछ, त्यो ओएनएम गरिरहँदा मैले मेरो बाउको सम्पत्ति दिनुपर्ने होइन नि, यहाँ दरबन्दी नराखौँला। कति समय लाग्न सक्छ, तर कम्तीमा 2-4 महिना 6 महिना कति लाग्न सक्छ तपाईँले डाक्टर तत्काल नियुक्ति गर्नका लागि, सहजीकरणका लागि समेत म आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडा अध्यक्ष साथीहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु भने यो काठे खोला पुलका लागि पालिकाले 1 करोड रुपियाँ छुट्याएको छ, त्यसलाई तायमा नगर्नु होला। कुनै पनि बेला खबर आउन सक्छ, लागेकै छु, व्यवस्थापन भइसकेको छैन, अर्को वर्षलाई सारेर भनिराख्नु होला। समयमा यो काम सम्पन्न हुन सकेर केही कमजोरीहरू छन्। मैले जुन ठाउँमा माग्दै हिँडेको त्यही अप्ठ्यारो परेका कारणले हो, तर वातावरण बनेको छ। हामीले धेरै ठाउँमा अध्ययन गऱ्यौँ, सकेनौँ। अब 2 ठाउँ 3 ठाउँमा सम्भावना देखियो। मै जन्मिएको ठाउँ सुनौला बजार, सबैले छोडेर आएको ठाउँ, सल्यानटार, गङ्गा जमुना, सत्यदेवी कहाँ हुन सक्छ भनेर हामीले खनियावास खोज्दै हिँड्यौँ। उपयुक्त त्यहाँ आउने प्राविधिक र वैज्ञानिकहरूले सल्यानटारको व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुभयो। त्यो भइसकेपछि मैले राजुजीलाई भने, तपाईँले जग्गा उपलब्ध गराउन सक्नुहुन्छ, सार्वजनिक जग्गा यदि उपलब्ध गराउन सक्नुहुन्छ भने त्यसको स्थायित्वका लागि प्रदेश तहको पनि हुन सक्छ, त्यसलाई फेरि प्रचार प्रदेश तहको नगरौँ, तर कम्तीमा नेपाल कृषि अनुसन्धान परिषदको एउटा कार्यालय सल्यानटारमा राख्नै पर्ने जरुरी भयो। त्यसका लागि सकिन्छ 50 रोपनी जमिन सार्वजनिक जग्गा, सकिँदैन कति सकिन्छ 15-20 रोपनी भन्दा घटिले नहुने थुप्रै घरहरू बन्दैछ त्यसमा। यदि हामीले जग्गाको व्यवस्थापन गर्न सक्यौँ भने म सामूहिक रूपमा सबै पालिकाका साथीहरूलाई मेरो आग्रह, एकैछिन सुन्नुहोस्, सबै पालिकाका साथीहरूलाई मेरो विशेष अनुरोध छ। मेरो अनुरोध के हो भने तपाईँले एक ठाउँमा जमिन किन्नुहोस्, के अरे खोज्नुहोस्, मालपोत कार्यालय र प्रमुख जिल्ला अधिकारीको कार्यालयमा यो जग्गा यसका निमित्त चाहियो भन्नुहोस्। माथि गर्ने काम सबै काम म गर्छु, मन्त्रालय तहमा गरिने काम कम्तीमा यहाँबाट त्यो जमिन उपलब्ध गराउनका लागि पत्राचारको व्यवस्थापन हुन सकोस्, भविष्य भावी सन्ततिका लागि सुन्दर हुन्छ। भोलि हामीले कलेज पनि त्यसैतिर परिवर्तन गराउन सक्छौँ। यसतर्फ सबैको ध्यान जाने कुरा मैले महत्त्वपूर्ण कुरा भन्छु भन्दा भन्दै हतार भएका कारणले छुटाएको छु र मैले सबै साथीहरूका बीचमा यो निवेदन गरेँ, नारको अफिस राख्नका लागि सिङ्गो त्रिपुरासुन्दरी लाग्नुहोस्, मलाई पनि कम्तीमा बल पुगोस्। धन्यवाद, नमस्कार।